तल पठाइरहेको छ, यहाँ बस्ने वातावरण छैन भनिरहेको छ। यो बेलामा जसरी झरी लागेको छ त्यसरी त्यहाँका नागरिकको आँखाबाट आँसु बर्सिएको छ। त्यो आँसु पुस्ने प्रयत्न हामीले गर्यौँ, तर हाम्रो क्षमताले सबै कुरा भ्याएको छैन। त्यसकारण हामीले हाम्रा मुख्यमन्त्रीलाई अनुरोध गरेर हामी नवलपुरमा आउँदा हुप्सेकाेट गाउँपालिकालाई अलिकति विपत्तिको बेलामा सुरक्षा दिने वातावरण सिर्जना होस् भन्ने पनि हामीले कामना गरेका छौँ। त्यो कुरा अब हामीले पक्कै पनि फेरि रुनुपर्छ जस्तो लागेको छैन। यो विपत्तिलाई टार्नको लागि सबै मिलेर जुझ्नु त पर्छ नै। यसमा आफ्नो अभिभावक सरकार, स्थानीय तह, नजिकको सरकार, हेर्दा देखिने सरकार, छुँदा छोइने सरकार, रुँदा आँसु देखिने, हाँस्दा हाँसेको अनुहार देखिने, खुसी र दुःखलाई सबैभन्दा छिटो हामी देख्छौँ। तर त्यसमा विपत्ति पर्यो भने जोगाउनको लागि हामीलाई अभिभावक सरकारको जहिले पनि खाँचो हुन्छ। संविधानले गरेको व्यवस्था पनि र संविधानको मर्म पनि यही हो। त्यसकारण यहाँबाट हामीले वस्तुस्थितिलाई माथि उठाउने मात्रै हो। हामीसित थोरै स्रोत र साधन हुन्छ, धेरै समस्याहरू हुन्छ। यो समस्यामा जुझ्नको लागि निकै कठिन प्रयत्न गर्नुपर्ने भएको हुनाले हामीले आफ्नो ठाउँबाट गर्न सक्ने प्रयत्न हामी गरेका छौँ। सङ्घ र प्रदेश सरकारले अहिलेको बेलामा माथि उठाउनै पर्छ। हामी सबैको एउटै आवाज छ। हामी को नजिक र को टाढा होइन, को राजनीतिक दलको पेरिफेरीमा र को पर पनि होइन। हामी सबै समग्र रूपमा एक ठाउँमा उभिएका छौँ र यहाँका बासिन्दाहरूको एउटै आवाज छ, यहाँको समस्यालाई समाधान छिटोभन्दा छिटो होस् भन्ने छ। सयौँ बिघा खेत बगाएको छ, गाउँ बस्ती बगाएको छ, पहाडका सबै क्षेत्र चिरा चिरा परेको छ। सबै मान्छे आत्तिएको बेलामा हामीले गुहार खोज्ने प्रदेश सरकारसँग यहाँ नै आएर, अगाडि नै आएर हेर्दा र बाहिरबाट सुन्दा फरक हुन्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यसकारण हामी गौरव गरेका छौँ। यहाँलाई ठुलो अभिभारा हुप्सेकोटले थपेको छ। यो पक्कै पनि अरू बेलामा बोल्ने र गफ गर्ने भन्दा फरक अहिलेको बेलामा मलम लगाउने कुरा ठुलो छ। त्यसकारण सबै ठाउँमा विपत्ति छ, तर पनि यसरी बस्ती उठेको र उजाड भएको ठाउँ नवलपुरमा हुप्सेकाेट गाउँपालिकालाई नै बढी क्षति भएको कारणले पनि हामी यो विनम्र अनुरोध गर्दछौँ। समग्र गाउँपालिका परिवार, यहाँ बस्ने सबै नागरिक, सबै बासिन्दाहरूको एकदमै तीव्र आशा र भरोसा छ। हामीले यहाँलाई दुःख दिएका छौँ, खोलाको क्षेत्रसम्म पुर्यायौँ र यहाँ भएका पीर मर्काहरू, हुप्सेकाेट वाखोरमा बस्ने बासिन्दाको केही अनुहारहरू यहाँलाई देखायौँ र यहाँको सबै पीडाहरू त्यसैले चित्रित गर्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। म यो बेलामा धेरै कुरा नभनिकन धेरै कुराहरू दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले बताउँछ भने जस्तै सबैको अनुहारमा अहिले मलिन अवस्था छ। त्यसको लागि पनि हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ। अहिलेको यहाँको अवस्था नजिकबाट निहालेर हेर्ने हो भने हामीले व्याख्या मात्रै पनि गर्न सकिरहेका छैनौँ। यो एउटा पीडा बाहेक यो एउटा गाउँपालिका कस्तो क्षेत्रमा छ भने प्रदेश मार्ग जाने सबैभन्दा छिटो त्रिवेणी धामबाट पोखरा पुग्ने सबैभन्दा छोटो मार्ग यही हुप्सेकाेट हुँदै अगाडि बढ्छ। चोरमारा झ्यालबास बाटो प्रदेशले काम गर्न सुरु गरेको छ तर अधुरो छ। यसलाई सम्पन्न गर्ने दायित्व प्रदेश सरकारको नै हो र यहाँ हामीले ठुला र गौरवका आयोजनाहरू गाउँसभाले पारित गरेर हाम्रा कार्यपालिकाहरूले पारित गरेका सबै दस्तावेजहरू हामीले हाम्रो पुस्तकमा तयार गरेका छौँ। यो अति गर्नुपर्ने, यो नजिकबाट हेरिनुपर्ने योजनाहरू मात्रै हामीले यसमा समावेश गरेका छौँ। मुख्यमन्त्री कार्यालयलाई बेला बेला घचघच्याउँछौँ। सबै बेला मुख्यमन्त्रीज्यूलाई दुःख दिने व्यवस्था गर्न नसकिन पनि सक्छ। त्यसकारण पनि हामीले यो हस्तान्तरण गर्ने एउटा चाहिँ मौका हामीले पाएका छौँ। यसमा एउटा अहिले कोरोनाको यति महामारी भएको बेलामा हामीले प्राथमिक अस्पताल सञ्चालन गर्न नसकेर एउटा टहरोमा हामीले चलाइरहेका छौँ। हामीलाई दुईवटा डाक्टर हामीले आफैले मेहनत गरेर यो यहाँको नागरिकको स्वास्थ्य अवस्थालाई नजिकबाट हेर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विशेषज्ञ सेवा दिने गरी व्यवस्था गरेका छौँ। तर यहाँको अस्पतालमा भिडियो एक्सरे र ल्याबहरूको व्यवस्था गर्न नसकेको कारणले यहाँका बिरामीहरू हुर्रिएर हामी चितवनको मेडिकल कलेजहरूमा जानुपर्ने अवस्था छ। त्यसकारण स्वास्थ्यको अवस्थालाई पनि मुख्यमन्त्रीज्यूले नजिकबाट निहालिदिनु हुनेछ र अन्य विकास निर्माणका कुराहरू र शिक्षा क्षेत्रलाई माथि ल्याउन सकिएन भने चेतनाको माध्यमबाट सबैभन्दा ठुलो विकास गर्न प्रयत्न गर्नुपर्छ। धेरै युवाहरू अलपत्र छन्, धेरै विदेशबाट फर्किएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अल्पत्र छन्, धेरै अवसरको खोजीमा छन्। सरकार परिवर्तन हुनेसित मात्रै खुसी हुनुभन्दा पनि अबको अनुहारहरूको मर्म बुझ्ने कुरा धेरै महत्त्वपूर्ण रहेछ। हामी स्थानीय तहमा बस्दा त्यो चिजले हामीलाई भतभती पोलेको छ र छोएको छ। हामी सबै गर्न सकेका छैनौँ। यो कुरा हामीले सकुशल प्रदेश सरकारसँग माग गरेका छौँ। प्रदेश सरकारबाट हुने कुराहरू हामी अपेक्षा गर्छौँ र त्यहाँबाट हुन नसक्ने कुरा सङ्घीय सरकारमा पठाएर पनि यहाँको विकासलाई मन छुने गरी काम हुनेछ भन्ने पनि सबैले आशा र भरोसा गरेको कुरा मैले यहाँ व्यक्त गर्न चाहन्छु। र अहिलेको यहाँको हुप्सेकाेट गाउँपालिका भनेको कृषिको हब हो। कृषिबाट नै यहाँको उन्नति गर्न सकिन्छ। कृषि क्षेत्रमा बजेट विनियोजन गर्ने र कृषि पर्यटन र धार्मिक पर्यटन क्षेत्रको विकास गर्नको लागि पनि हामी लालायत छौँ। त्यसको लागि पनि टेवा र भरोसा प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो कुरा पनि यो समयमा यो मौकामा म राख्न चाहन्छु। र यो पुस्तकमा भएका मैले अहिले सबै कुरा पढ्नुभन्दा पनि मैले मुख्यमन्त्री कार्यालयको लागि धेरै ठुलो यो
त्यो त मेट्दै न केही अब मलाई पनि दिने हो भने मेरो भाग चाहिँ उता नलाइदिने, त्यसो भए चाहिँ आफ्नो आफ्नो भाग जति जसो आयो। कसै त्यो चाहिँ आएन, साह्रै गाह्रो। लगाइहालौँ लगाइहालौँ लगाइहालौँ, जो अगाडि छ उसैले लाउने। ल अब अगाडि बढाउनु ल। अब त्यता बोलाउँदै गरौँ त।
अहिलेको यो असहज परिस्थिति, अहिले जुन किसिमको पीडा हामीले भोगिरहेका छौँ, यस परिस्थितिमा पनि यहाँहरूले यो कार्यक्रमको आयोजना गरेर मलाई जुन एउटा सम्मान या बधाई दिनुभयो, म सम्पूर्ण गाउँपालिका परिवारलाई म धन्यवाद दिन चाहन्छु। समयको अलिकति अभाव पनि छ, यस अर्थमा म मेरा भनाइहरूलाई धेरै लामो नगरिकन संक्षिप्तमा दुईटा कुरा राख्न चाहन्छु। पहिलो, तपाईँ हामी सबैलाई थाहा छ, मुलुकमा विगतमा घटेका राजनीतिक घटनाक्रमकै क्रममा हाम्रो प्रदेशमा एउटा नयाँ सरकार अस्तित्वमा आएको कुरो हामी सबैलाई थाहा छ। संयोगले, तपाईँहरूको शुभेच्छाले यसै जिल्लाबाट प्रतिनिधित्व गर्ने म स्वयंले त्यो नेतृत्व गर्ने अवसर मिलेको छ। यसको लागि यहाँहरू सबैको शुभेच्छा, सद्भाव नै मुख्य एउटा कारण हो भन्ने मलाई लाग्दछ। हाम्रो सरकार बनिसकेपछि दुईटा कुरा हाम्रो सामने चुनौतीको रूपमा रह्यो। पहिलो, विगत 2 वर्षदेखि हामी प्रदेशवासी मात्रै होइन, हामी नेपाली, नेपाल मात्रै होइन, विश्वमै फैलिएको जुन महामारी हो, हाम्रो नलेज अनुसार, हामीले बुझे अनुसार यस किसिमको महामारी 100 वर्षभन्दा पहिले थियो होला, आएको थिएन कोरोना। त्यो महामारीबाट हामी पीडित थियौँ र हाम्रो सामने पहिलो चुनौती त्यो सङ्क्रमणबाट, त्यो रोग माने महामारीबाट प्रदेशका जनताहरूलाई कसरी बचाउने, कसरी प्रदेशवासीलाई निःशुल्क खोप प्रदान गर्ने, कसरी सङ्क्रमित भएकाहरूलाई सहयोग पुर्याउन, कसरी त्यस उहाँका सङ्क्रमणका कारण निधन भएका परिवारहरूलाई राहत दिन, यिनै कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ। र हामी यहाँहरूको समक्ष भन्नै पर्छ, अहिले हामीले नीति तथा कार्यक्रम बजेटमा धेरै कुराहरू छन् त म धेरै त्यतातिर जान चाहन्न। सङ्क्रमणकै अथवा यो कोरोनाकै सन्दर्भमा हामीले केही गर्न सकेनौँ त कमसेकम राज्यले त्यो परिवार जुन परिवारको अभिभावक गुमेको छ त्यो परिवारका बालबालिकाहरूलाई हामीले केही सपोर्ट गर्नुपर्छ भनेर महिनाको 5,000 रुपियाँ दिने भनेर हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यस्तै यद्यपि धेरै रोगबाट धेरै दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ, वास्तवमा अहिलेको संविधानले सबै प्रकारका स्वास्थ्य सम्बन्धी ग्यारेन्टी राज्यले गर्नुपर्छ, यो हो, तर पनि व्यवहारमा त्यो छैन। यसै सन्दर्भमा कमसेकम कोरोनाबाट मृतक भएका परिवारलाई कमसेकम 50,000 क्षतिपूर्तिको रूपमा दिनुपर्छ भनेर पनि हामीले सुरुवात गऱ्यौँ। त्यस्तै स्वास्थ्यसँग अरू धेरै कुराहरूको अलावा हामीले के सोच्यौँ भने हाम्रो देशमा हामी आधा आकाश ओगट्ने भनेर भन्छौँ, पर्सेन्टेजमा अलिकति माथि नै छ, र महिलाहरूमा हुने जुन पाठेघर सम्बन्धी क्यान्सर रोग जो महिलालाई लागेको छ त्यो उपचार खर्च प्रदेशले नै बेहोर्ने भनेर पनि हामीले निर्णय गर्यौँ। यसरी स्वास्थ्यसँग सम्बन्धित हामीले केही कुराहरू सुरुवात गरेका छौँ। तर पहिलो खोपकै विषयमा यहाँहरूको सामने मैले भन्नुपर्छ, हामीले बजेटको यथेष्ट व्यवस्था गरेका छौँ। यदि अहिले उपलब्ध हुने भएको खण्डमा हामी केन्द्रीय सरकारको खोप पर्खनु पर्ने पनि नपर्खिनु पनि हामी तयार छौँ, हामी किनेर ल्याउन तयार छौँ। दाताहरूले त्यसै दियो झन् राम्रो। त्यसको विषयमा हाम्रो धेरै सम्पर्कहरू हामीले गरिराखेका छौँ, तर केही कानुनी अडचनका कुराहरूले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेको अवस्था छैन। र पनि केन्द्रले पनि छिटो छिटो खोपहरू ल्याउँदैछ र केन्द्रीय मापदण्ड अनुसार अगाडि बढेको अवस्था छ। र प्रदेश सरकारको प्रमुखको हैसियतले मैले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिव, मुख्य सचिव ज्यूहरूलाई निर्देशन गरिसकेको छु, छिटोभन्दा छिटो खपत गराउने, चाँडै ल्याउने र राजनीतिक रूपमा मुख्यमन्त्रीको हैसियतले मैले कहाँ के गर्नुपर्छ यहाँहरूले भन्नुहोस् भनेर एउटा हामीले पहल गरेको अवस्था छ। साथसाथै अघि अध्यक्षजीले पनि भन्नुभयो, संयोग कस्तो भयो भने अब यो सरकार अस्तित्वमा आएपछि अविरल वर्षा, एक महिनासम्म वर्षात भयो, सारा प्रदेश क्षत विक्षत भयो। आज मैले तपाईँहरूको यो खोलाले भत्काएको हेरेँ, यहाँदेखि मनाङसम्म, अघि नै अध्यक्षजीले भन्नुभयो, मनाङ, मुस्ताङ, गोर्खा, अहिले मनाङका जनताहरू बाहिरी दुनियाँबाट कटअप, त्यहाँ हेलिकप्टर बाहेक त्यहाँ चामल पनि लान सकिँदैन, त्यहाँको बिमारी कोही भयो भने हेलिकप्टरबाट ल्याउनुपर्छ। पुरा अन्धकार थियो। त्यसलाई सरकारले एउटा सोलर सिस्टमहरू पठाएर अलिकति काम चलाउने व्यवस्था गरेका छौँ हामीहरू। अझै पनि त्यो सडक खुल्नलाई धेरै टाइम लाग्छ। त्यस्तै गोर्खा जिल्लाको उत्तरी भेग बोर्डर, त्यहाँ जाने मार्ग छैन। यी सब समस्याहरू लमजुङमा त्यस्तै छ, कास्कीमा त्यस्तै छ, बागलुङमा त्यस्तै छ। अर्थात् त्यो एउटा चुनौतीको रूपमा हाम्रो सामने आयो। अब प्रकृतिको विपत्तिलाई त हामीले टाल्न सक्दैनौँ। यसै सन्दर्भमा हाम्रो जिल्लामा पनि त्यो विपत्ति आयो र म जहाँ उभिँदैछु यहाँको अध्यक्षजी, उपाध्यक्षजी लगायत जो प्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरूले जुन तत्काल राहत पुर्याउने जुन कदम चाल्नुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र स्मरण गराउन चाहन्छु।
यद्यपि गाउँपालिका नगरपालिका आफैसँग बजेट छ, तर पनि हामीले के सोच्यौँ भने एउटा दुःखमा मलम लगाउने भने जस्तै प्रत्येक पालिकाका विपद व्यवस्थापन समितिमा 5-5 लाख रुपियाँ पठाइदिउँ, कमसेकम उहाँहरूले राहत फिल सुरुवातको लागि केही होस् भनेर हामीले त्यो पनि गरेको अवस्था। र मैले भन्नै पर्छ, 11वटै जिल्लामा म सम्पर्कमा रहन्छु। हाम्रो जिल्लाको सिडिओ साहबले पनि यहाँको सुरक्षाकर्मीले जुन तदारुकताका साथ तपाईँहरूले जनप्रतिनिधिसँग समन्वय गरेर यो विपत्तिलाई सामना गर्ने जुन कदम चाल्नु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब रह्यो प्रश्न, पहिलो त मानव क्षति बचाउनु ठुलो कुरो हो, बचाइयो, उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने दोस्रो कुरो हो। अहिले भर्खर हाई स्कुलमा या त्यो स्कुलमा हामीले 18 परिवारको अवस्था हेरेर आयौँ। म धन्यवाद गाउँपालिकालाई दिन चाहन्छु, सिडिओ सरलाई तत्काल उहाँहरूले जुन व्यवस्था गर्नुभएको छ त्यो तत्कालको लागि ठिक छ। अब उहाँहरूलाई कहाँ बसोबास गराउने, त्यसलाई जग्गा उपलब्ध गराउने कुरो स्थानीय तहले नै लिनुपर्छ जस्तो लाग्छ मलाई। उपलब्ध भइसकेपछि उहाँहरूलाई सेटल गराउने कुरोमा गाउँपालिकासँग हातेमालो गरेर प्रदेशले के गर्नुपर्छ त्यो प्रदेशले गर्छ। अर्को कुरा, जो क्षति भएको छ त्यो क्षति प्रदेशभरि गर्दा त खर्बौँको छ। मलाई लाग्छ हाम्रो हुप्सेकाेट गाउँपालिकाभित्रै मैले हेरेको छैन, यहाँ नै अरबौँको पनि हुनसक्छ। त्यसलाई पनि प्राथमिकताको आधारमा हाम्रो जो समितिले सिफारिस जो गरेको छ, कसरी जस्तो अहिले भर्खर हामीले नदी हेऱ्यौँ, त्यहाँ केही कुराहरू गर्न सक्यो भने नदी यता नआउने अवस्था हामीले देख्यौँ। यस्तै कुराहरू प्राविधिकहरूको सहयोगमा, जनप्रतिनिधिहरूको समन्वयमा प्रदेश सरकारले त्यसलाई निश्चित रूपमा अगाडि बढाउनेछ। र अर्को एउटा कुरो मात्रै म भन्न चाहन्छु, हाम्रो सरकारको कुरो, हाम्रो प्रदेशको सरकारको कुरो, हाम्रो जिल्लाको सरकारको कुरो भनेको के हो भन्दाखेरि हामीले हिजैदेखि भनिआएको के हो भने त्रिवेणी कोरला जुन सडक छ यसलाई सुचारू गर्न सकिएन भने हाम्रो प्रदेश पूर्ण हुँदैन। हाम्रो यो लाइफ लाइन हो, हिजैदेखि हामीले भनेको हो। र पोखरादेखि माथि त्यो करिब करिब पिच हुन मात्रै बाँकी ठाउँ ठाउँमा छ, धेरै कुरो भइसक्यो कोरलासँग। अब हाम्रो समस्या भनेको डेढगाउँबाट हाइवे आउने, कहाँ कुनलाई हामीले प्रदेश स्तरीय हाम्रो गौरवको योजना मान्ने भन्ने कुरो विगतमा निर्णय नभएको अवस्था थियो। हामीले डेढगाउँ झ्यालबासलाई नै त्यो बनायौँ पोइन्ट, र डेढगाउँ झ्यालबासलाई डबल लेन सहितको सडक निर्माणको लागि बजेट हामीले छुट्याएका छौँ। यसै वर्ष त्यो बहुवर्षीय हामी हाल्छौँ। साथसाथै त्यो बुङ्दी र अर्को एउटा खोला के पर्छ त्यहाँ, ती दुईटा खोलामा पक्की पुल पनि राते खोला, त्यसमा पनि हामीले पुलको व्यवस्था अगाडि बढिसकेका छौँ। यसरी उत्तर दक्षिणको नाका जोड्ने तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यो हो झ्यालबास। त्यस्तै त्रिवेणी दुर्गीवास त्रिवेणी अर्को हाम्रो अन्तिम र सबभन्दा महत्त्वपूर्ण पक्ष। विगत 3.5 वर्षसम्म हामीले सरकारले पनि कोसिस गरे हो, हामीले पनि भनेको हो, तर त्यहाँ निकुञ्जसँगको त्यो समाधान हुन नसके बापत 1-2 करोड रुपियाँ छुट्याउने फेरि वापस आउने यो अवस्था भएको हुनाले हामीले के सोच्यौँ भने त्योभन्दा पनि डिपिआरमा हामी हालौँ, डिपिआर हालेर बहुवर्षीयमा राखिदिइसकेपछि त्यो कम्प्लिट भएर छोड्छ। र यदि यही बिचमा तत्काल निकुञ्जसँगको समाधान गर्न सक्यौँ भने हामीसँग पैसाको कमी हुन्न, हामी ठेक्का लगाएर त्यसलाई पुरा गर्छौँ, किनभने पहिलो प्राथमिकता त्यही। यसरी अन्य कुराहरू म अहिले धेरै नराखिकन जहाँ म उभिराखेको छु यसलाई पनि प्रत्यक्ष प्रभावित पार्ने यी यो मेन कुराहरू तपाईँहरूलाई सुनाउँदै अन्य जो उहाँहरूले दिनुभएको यो गाउँपालिकाको तर्फबाट जुन के भन्छ प्रतिवेदन वा माग जे भनौँ जे छ त्यसलाई म प्रदेश सरकारको क्षमता हैसियत परिस्थिति अनुसार र तपाईँको मुख्यमन्त्री 11 जिल्लाको प्रदेशभरिकै पनि भएको हुनाले कतिपय कुराहरू मेरो जिल्लालाई मन नपर्न सक्छ भने यदि तपाईँको अपेक्षा अनुसार नहुन सक्छ, यदि त्यस्तो भयो भने मुख्यमन्त्री यहीँको हो भनेर चित्त बुझाइदिन अनुरोध गर्दै सकभर कोसिस गर्नेछु। धन्यवाद। जय नेपाल।
खानेपानीको अभाव नहोस्।